स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ नि डिसेम्बर 20 स्याटरडे हो है, अनि भोलि खुल्छ नेप्से। मलाई सन्चो छैन, त्यसैले अस्ति मैले भिडियो बनाइनँ। र म आजकल के गरिरहेको छु भने यो छ नि यो इन्डिकेटरहरू के, यो छ नि इन्डिकेटरहरू, सबै इन्डिकेटरहरू म हेरिरहेको छु कि सबै भन्नु है, दिनको एउटा हेर्छु। अनि म जस्तै मैले एउटा इन्डिकेटर अहिले हेरेँ, जस्तै म तपाईँलाई देखाउँछु है, त्यो मैले अनि कसरी पढ्छु त्यो देखाउँछु ल तपाईँलाई म है। त्यो आएर चाहिँ म डिपसिकमा आउँछु। यो डिपसिक भन्ने चाहिँ एउटा च्याट जिपिटी छ, एउटा डिपसिक छ भन्नुभयो। म जस्तै आज ओबिबी, यो ओबिभी भिभी भन्ने हुन्छ कि है, यो अनब्यालेन्स भोल्युम भन्छ कि इन्डिकेटर है। अब यो इन्डिकेटर कसरी लाउने, यसको ट्रेडिङ स्ट्राटेजी कस्तो हो, जस्तै मैले के गरेको छु भने त OBV trading strategy for 1 week time frame, मैले चाहिँ एक हप्तामा स्टक बेच्ने तरिकाले चाहिँ गरिरहेको छु क्या। सो तपाईँले पनि त्यही तपाईँको कुन टाइम फ्रेममा हो, जस्तै 1 मन्थ हो भने 1 मन्थ लेख्नु, 2 मन्थ हो भने 2 मन्थ, कति टाइम फ्रेमको लागि हो। आवरको लागि चाहिँ नलेख्नु होला, किनभने आवरमा चाहिँ तपाईँको हाम्रो एटलिस्ट कति लाग्छ मलाई थाहा छैन, T+2 हो भनेपछि के 72 घन्टा कति हो मलाई थाहा छैन कति हो, तर जे होस् डेमा लेख्नु चाहिँ। सो मैले हेरिरहेको छु, यसरी पढिरहेको छु, अनि यहाँबाट केही राम्रो पोइन्ट आयो भने चाहिँ त्यो म युज गर्छु यहाँ आएर है त। सो यहाँ थुप्रै इन्डिकेटर देख्नु छ नि होइन, सो सबै युज गरिरहेको छु क्या है। मलाई एक दुईवटा फिल्टरिङको लागि चाहिरहेको छ, त्यसैले मैले हेरिरहेको छु, तपाईँहरू पनि त्यसरी नै हेर्नु होला। मैले भने मलाई अलिक सन्चो छैन है। र अस्तिको हप्ता बिहिबार मार्केट भोल्युम पनि आएको छ, मार्केट घटेको पनि छ, नराम्रोसँग घटेको पनि छ। सो नेगेटिभ छ मार्केट है, र दिपेन्द्र अग्रवाललाई पक्रेको छ होइन। त्यसले गर्दा पनि केही इम्प्याक्ट पर्ला है, नपरे पनि उसको स्क्रिप्टहरू छ नि, जुन छ उसको स्क्रिप्टहरू घट्छ भोलि होइन। नेगेटिभ सर्किटै लाग्छ एक्चुअली, घट्ने होइन, नेगेटिभ सर्किट लाग्छ, लागेको देखेको थियो हामीले पहिले, अब अहिले के हुन्छ थाहा छैन, तर नेगेटिभ सर्किट लाग्ने चान्स धेरै हुन्छ। सरी, म एउटा कुरा भनिहालौँ फेरि। यहाँ हेर्नुभयो भने, अस्ति हेर्नुभयो भने तपाईँले हेर्नु त, यो जब यो कहिलेको भने नि, जस्तै अक्टोबर 26 को विकमा चाहिँ ग्रिन क्यान्डल बनाऊ, त्यसपछि कन्जिक्युटिभ 2 हप्ता रातो बनाऊ, त्यसपछि स्प्रिङ टप बनाऊ, फेरि एउटा ग्रिन राम्रो मुभ आयो, फेरि 2 हप्ता घट्यो, फेरि स्प्रिङ टप बनाऊ। तपाईँ यहाँ हेर्नु, 2 हप्ता घट्यो, स्प्रिङ टप बनेको छ। यहाँ हेर्नु, यो स्प्रिङ टप बनेको नोभेम्बर 16 हो, र यो हप्ता पनि के बन्यो, स्प्रिङ टप नै बनेको छ यो हो, बुझ्नुभयो। सो स्प्रिङ टप बनेको छ। अब स्प्रिङ टप भनेको के हो भनेर सोध्नुहुन्छ भने, स्प्रिङ टपले चाहिँ मोमेन्टम लुज गरौँ भनेर जनाउँछ। के गरी कुनै क्यान्डल यसरी माथि गइरहेछ, माथि गइरहेछ र यहाँ स्प्रिङ टप बनाऊ भने चाहिँ यसले के जनाउँछ भने माथि जाने मोमेन्टम लुज गरौँ भनेर जनाउँछ। के गरी मोमेन्टम कुनै स्टक यसरी तल झरिरहेछ र तल झर्दाखेरि चाहिँ के गरी यहाँनिर कुनै स्प्रिङ टप बनायो भने चाहिँ तल जाने मोमेन्टम यसले लुज गरौँ भन्ने जनाउँछ है त। सो भोलि, अब भोलि हेर्नुपर्ने छ, सायद अब यो रेसियोमा हिँड्यो भने यो हप्ता राम्रै बढ्नुपर्ने देखिन्छ है। विगतलाई हेर्दाखेरि राम्रो यो हप्ता बढेको देखिन्छ भने यो अब आउने हप्ता पनि बढ्नुपर्ने हुन्छ। ओके, र मैले तपाईँहरूको अब स्टकहरू सरल लिन्छु। सिएलआईको सेलिङ जोन भनिदिनु न भन्नुभएको छ ल, सिएलआईको सेलिङ जोन भनिदिनु ल। सो सिएलआई हेर्नु त राम्रोसँग गइरहेछ, हेर्नु त यो higher high higher high higher high बनाउँदै गइरहेछ। अब यो माथि गइरहेछ, हायर हाई बनाउन गइरहेछ अझै होइन है। यो पहिला हायर हाई हायर लो बनायो, अनि हायर हाई गर्न गएको छैन। सो सेलिङ आउने जोन भनेको यही ठाउँमा छ, ठ्याक्क अहिले जुन जोनमा सेलिङ आइएको छ नि हेर्नु त, किनभने योभन्दा अगाडि यहाँ सेलिङ आएको छ। अब अहिले पनि एज अ रुल के हुन्छ भने रिसेन्ट हाई र बटममा मार्केटले रियाक्ट गरेको देखिन्छ है। सो यसको रिसेन्ट कुन हो, यही हो है। सो यसले चाहिँ यही जोनमा तपाईँको T1 छ, भनौँ T1E छ। तर एउटा कुरा याद, भोल्युम हेर्नु त बढ्न थालेको छ। सो मलाई माथि जाने चान्स धेरै देख्छु, किनभने भोल्युम आइरहेछ यहाँ होइन। भोल्युम आएपछि माथि जान्छ, यहाँ न भोल्युम आइरहेछ, माथि जान्छ होइन। भोल्युम सुत्यो भने केही पनि माथि जाँदैन धेरै। के सोध्नुभएको? सो सिप लङ टर्मको लगानी गर्दा कस्तो, सिपलाई लगानी गर्दा भए राम्रो हो। सिप भनेको पनि राम्रो हो है, गर्नु सिप गर्नु होइन, महिनामा हुन्छ, महिनाको तरिकाले हुन्छ, अब कति हाल्नुहुन्छ सिप गर्दा राम्रो गर्नुहोस्।
अब यो तपाईँले यसको लाइभ भिडियो पनि हेर्नु होला हैन। सन्जोग कोइराला मणिमित्र भन्यो यस्तो के छ कि एउटा सन्जोग कोइरालाको उसको भिडियो पनि हेर्नु, अथवा तपाईँले थुप्रै थुप्रै भिडियो देख्नुहुन्छ सिपको बारेमा। सायद सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान होला सिप भनेको है। मैले चाहिँ गरेको छुइनँ सिप हैन, त्यो तर सिपभन्दा धेरै लगानी चाहिँ सेयर बजारबाटै आउँछ, जान्ने हो भने, जान्नुहुन्न भने सिप गर्दा बेस्ट हुन्छ। सिएचसिएलको एनालाइसिस गरिदिउँ न, सिएचसिएल हेरौँ ल। सो अब सिएचसिएल चाहिँ अलिक अब एउटै जोनमा सेलिङ आएको छ, योभन्दा माथि जहिले सेलिङ छ सिएचसिएल हेरौँ न, धेरैचोटि भइसक्यो। योभन्दा माथि यो एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, अब फेरि माथि जान खोज्दैछ, सेलिङ आइसकेको छ। सो यो रिजनमा एकदम सेलिङ छ, यो भनेको 500 कट्ने बित्तिकै यसको सेलिङ छ क्या है। तर अब यो हेर्नुभयो भने एउटा कुरा तपाईँले हेर्दै जानु, यो छ नि हायर हाई माथि जाँदैछ हेर्नु, पहिला यहाँ थियो, त्यसपछि यहाँ एकछिन ल, पहिला यहाँ थियो, त्यसपछि फेरि यहाँ आयो, फेरि माथि गयो, फेरि अब माथि गयो। सो भन्न खोजेको higher high higher low shift भइरहेको छ हेर्नु त यसरी, एकछिन ल भएन हो। सो यसरी सिफ्ट भइरहेछ, यहाँबाट ब्रेकआउट दिने चान्स धेरै हुन्छ, अब जाँदैछ बिस्तारै है। सो यो अझै एक दुई हप्ता खेल्छ यही रेन्जमा, यहाँ खेलेपछि अनि माथि जान्छ जस्तो देखिन्छ, बुझ्नुभयो। Entry and exit zone for MHCL, MHCL को इन्ट्री जोन भन्नु र एक्जिट जोन भन्ने। सो त्यो भनेको T1 भन्न खोज्नुभएको होला। अब इन्ट्री जोन भनेको अब यही हो, यो जोनमा आयो भने मजाले किन्ने हो, किनभने यो जोनमा आएर रियाक्ट गरेको छ मार्केटले होइन। सो योभन्दा अगाडि पनि यहाँ हेर्नु ठुलो रियाक्ट सपोर्ट छ। अब यो जोन फेरि आयो भने उठाउने, यो भनेको 370, अहिले 394, 24 रुपियाँ माथि हुन्छ। सो यो भयो तपाईँको बाई जोन। अब एक्जिट गर्ने जोन भनेको हुँदैन, T1 T2 हुन्छ, फर्स्ट टार्गेट सेकेन्ड टार्गेट हुन्छ। तपाईँको टार्गेट कति हो होइन। अब फर्स्ट टार्गेट यहाँ छ, यो जोनमा छ फर्स्ट टार्गेट T1, T2 यहाँ छ, बुझ्नुभयो। सो सबभन्दा ठुलो सेलिङ छ यहाँ छ, यो T2 मा 500मा चाहिँ ठुलो सेलिङ देख्नुहुन्छ तपाईँले, ठुलो सेलिङ देख्नुहुन्छ, बुझ्नुभयो। त जुन तपाईँलाई मैले 440 को देखाएको छु नि, 440, 440तिरको, त्यसमा चाहिँ सानोतिनो सेलिङ छ। ओके, सो तपाईँले त्यो हुन्छ है, एक्जिट भन्ने त्यहाँ हुन्छ। अनि अब अर्को भन्यो त एसएसएल के गर्ने, म किने एकचोटि हेर्नु, SSHL 167 होइन, 167 भन्दा तल अब हेर्नु यो यसको के छ भने नि तल जाने चान्स कदम कम छ, माथि जाने चान्स धेरै छ, बुझ्नुभयो। त्यो योभन्दा तल जाँदैन होइन। यो क्लोजिङ पोइन्ट हेर्नु, यो क्लोजिङ मैले क्लोजिङ लिँदैछु है, प्रायः म क्लोजिङ लिन्छु जहिले है, किनभने नि जोन जे मर्फीले क्लोजिङ पोइन्ट लियो भन्छ कि प्रायः होइन। यो क्लोजिङ हो, यो होइन, यो त ओपन हो होइन, क्लोजिङ त माथि छ यसको है त। सो क्लोजिङ हेर्दाखेरि चाहिँ यसको तपाईँ बाई जोनमै हुनुहुन्छ अहिले होइन। अब यसको धेरै एकदम धेरै, अब योभन्दा पनि तल गयो भने योभन्दा तल जाँदैन, योभन्दा तल जाँदैन, हेर्नु योभन्दा तल जाने चान्स त्यति छैन, 150 भन्दा तल जाने चान्स त्यति छैन। तर जाने कहाँ छ त्यसपछि माथि जाने चान्स धेरै छ, त्यसपछि गयो भने माथि जान्छ धेरै, 180सम्म जान सक्छ, बुझ्नुभयो। सो यसको तल जाने चान्स छैन। तपाईँले 167 किन्नुभएको छ होइन, अहिले 7 रुपियाँ तपाईँलाई घाटा छ होइन, होल्ड गर्नुहोस्, यो धेरै बेर तल जाँदैन, यो धेरै तलभन्दा धेरै माथि जाने चान्स धेरै छ यस्तोको है त। राधी RADHI Radhi. So अब राधी हेऱ्यो भने राधी अब पहिले चाहिँ यहाँ हेर्नु, यस्तो हेर्नु, जहिले पनि तपाईँले यस्तो दुईवटा यस्तो पिक देख्नुभयो भने यहाँ जहिले तपाईँले के युज गर्नु नि, डाइभर्जेन्स युज गर्नु ल। मैले पहिले भनेको तपाईँलाई हेर्नु है त, जब तपाईँले यहाँ देख्नुभयो नि हेर्नु त, यो एउटा पिक लाउँ ल, एउटा पिक यहाँ देख्नुभयो, अर्को पिक यहाँ देख्नुभयो होइन, जहिले डाइभर्जेन्स लाउनु ल, फर्स्ट थिङ ल RSI। अब जहिले हुन्छ भने हुँदैन नि फेरि, बुझ्नु, जहिले भने नि यो इन्डिकेटरहरूले 100% काम गर्दैन, बुझ्नुभयो नि। इन्डिकेटरले 100% काम गर्ने भए त किन सबले कमाइहाल्थ्यो नि है। अब हेर्नु म यसो तान्छु ल एकचोटि। अब यो हेर्नु त माथि गएको छ हो, हेर्नु त माथि गएको छ। अनि यता हेर्नु यो के गइरहेछ, तल गएको छ हो। यसलाई भन्छ बेरिस डाइभर्जेन्स, भनेको तल आउँदैछ। र अर्को यो आउनु क्यान्डललाई हेर्नु, क्यान्डललाई हेर्नु, क्यान्डललाई हेर्नु, यसलाई हटाइदिन्छु म। यो क्यान्डलले हेर्नु त यसलाई पुरै खाएको छ, बेरिस इन्गल्फिङ भन्छ यसलाई, बुझ्नु। यहाँ हेर्नु त क्यान्डलले पुरै खाएको छ यसलाई, कि खाएको छैन, मेरो आँखातिर खाएको छ होइन, खाएको छ। So bearish engulfing, so candle पनि बेरिस क्यान्डल बनेको छ है। र अर्को कुरा के भने डाइभर्जेन्स पनि देखेको छ। सो यसले के भन्छ भने नि यो ठाउँबाट चाहिँ तल जान्छ भनेर भन्छ कि है। सो तपाईँले सेलिङ गर्नुपर्थ्यो कहाँबाट, 811मा, 817मा यसको सेलिङ छ होइन। योभन्दा अगाडि थाहा हुँदैन सेलिङ कहाँ थियो भनेर, तर 817मा सेलिङ छ यसको। र अब तपाईँको हेरौँ, तपाईँको यो पोइन्टबाट कहाँ जान्छ भनेर सोध्नुहुन्छ भने मलाई अब हेर्नु, यसले चाहिँ यसो हेर्दाखेरि चाहिँ यो पहिला डाउन ट्रेन्डमा थियो, अब अप ट्रेन्ड गएको हो कि यस्तो पनि देखिन्छ है त। किनभने यो यहाँ त यहाँ बटम बनाएँ, त्यसो माथि हायर हाई अब गएको छ माथि केही बनाउन है, फेरि तल आयो, फेरि माथि गएर जान खोजिरहेको छ। सो अब यो हायर हाई हुनसक्छ है, केही गरी योभन्दा माथि गयो भने होइन। सो यही कुरा हामी हेर्दैछौँ। सो यो माथि जाने चान्स धेरै देख्छु म चाहिँ है, तर त्यही हो, माथि जाने चान्स धेरै देख्छु म चाहिँ तल आउनुभन्दा पनि, किनभने हेर्छु हेर्दा यो अप ट्रेन्डमा हो कि जस्तो देखिन्छ है। बरुन बढ्छ, बरुन त बढ्नु पऱ्यो नि, किनभने टाइट सेयर खातामा आइसकेको छ होइन। र यो हेर्नु भने यो अप ट्रेन्डमै छ बुझ्नु, यो डाउन ट्रेन्डमा कथापि छैन, किनभने योभन्दा अगाडि यहाँ बटम बनाएँ, higher high higher low higher high higher low बनाउन आएको छ। अब जबसम्म योभन्दा तल जाँदैन है तबसम्म यो अप ट्रेन्डमा छ, बुझ्नुभयो। के गरी योभन्दा तल गयो भने चाहिँ यो फेरि चेन्ज अफ क्यारेक्टर भन्छ यसलाई, सिओसिएच है। तपाईँलाई सिओसिएच र बिओएस आएन भने यहीँ आउनु, यहाँ आएन भने यी सोध्नु कि यसलाई नै सोध्नु, यसले नै भनिदिन्छ सिओसिएच ट्रेडिङ स्ट्राटेजी फर, ल यति लेख्दिउँ न, यसले आफै लेखिदिन्छ तपाईँलाई, बुझ्नु बुझ्नुभयो। लेख्छ यसले, हेर्नु यसले आफै लेखिदिन्छ तपाईँलाई। अनि तपाईँले अब यसले लेखेको कुरा एउटा हेर्नु, चित्त बुझ्यो भने त्यसलाई युज गर्नु, नभए छोडिदिनु है। यसले लेख्छ आफै। ओके, अब वरुणको त्यो वरुण यो अप ट्रेन्डमा छ भन्नुभयो। अब यो भन्दा तल गएन भने यो अप ट्रेन्डमै छ। सो तपाईँले आत्तिनु पर्दैन, 290 भनेको यसको स्टप लस हुने देखिन्छ है। यो सिद्धान्त अनुसार स्टप लस यसको कहाँ छ, 290मा छ है। यो अप ट्रेन्डमै छ अहिलेसम्म। एपिआईको सेलिङ जोन यो साथीले के भन्नुभयो, मैले के भने यहाँ बुझिनँ तपाईँको। एपिआईको सेलिङ जोन भनिदिनु न सर भनेको छ। एपिआईको सेलिङ जोन, एपिआईको यस्तो राम्रोसँग हेर्दाखेरि एपिआईको सेलिङ जोन हेर्दाखेरि त अहिलेसम्म चाहिँ धेरैचोटि यो जोनभन्दा माथि सेलिङ छ, हेर्नु त, यो जोनभन्दा माथि सेलिङ आइसकेको छ, धेरैचोटि आएको छ। हेर्नु त, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, चारचोटि 295 भन्दा माथि जाने बित्तिकै सेलिङ आउँछ, बुझ्नुभयो। 295 माथि जाने बित्तिकै सेलिङ आउँछ। किन आउँछ त हेर्नु त, किन यहाँ सेलिङ आइरहेछ हेर्नु ल। तपाईँलाई एउटा कुरा देखाए भनिहाल्छु ल। सेलिङ आइरहेछ किनभने भोल्युम आइरहेछ त, यहाँ हेर्नु त भोल्युम छ त छैन नि, याद गर्नु है त। सेलिङ आइरहेछ किन, यहाँ भोल्युम आइरहेछ छैन है। अब जुन दिन तपाईँ यहाँ माथि यो क्यान्डल बनेको देख्नुहुन्छ र भोल्युम पनि यस्तो आएको देख्नुहुन्छ, हेर्नु ठुल्ठुला भोल्युम यहाँ हेर्नु, यस्तो ठुल्ठुला भोल्युमहरू आएको देख्नुहुन्छ नि, तब यो माथि जान्छ नि है। नभए सेलिङ आउनु भनेको यी नै हो।
प्यान नम्बर त प्यान नम्बर कम्पलसरी हो सर, कम्पलसरी हो। त्यो प्यान नम्बर त चाहिहाल्छ नि, तपाईँको एकाउन्ट उनी बन्दैन नि, ब्रोकर एकाउन्टै बन्दैन नि प्यान नम्बर भएन भने। कहाँ कुरा कसरी बनाउनु तपाईँको ब्रोकर एकाउन्ट? हाम्रो त बनेकै छैन, प्यान नम्बर दिएपछि मात्रै बनेको। सिएचएल बाई पोइन्ट्स के हो? सिएचएलको के भन्नुभएको उहाँले? सिएचएलको बाई पोइन्ट ओके। सो अब सिएचएलको सेल पोइन्ट त हेर्नु, योभन्दा अगाडि सेलिङ आएको ठाउँ भनेको यही हो, हेर्नु त थुप्रैचोटि सेलिङ आएको छ। सो तपाईँले सेलिङ जोन फर्स्ट T1 भनेको यही हो, भनेको 270 सरी 270 कटेपछि तपाईँको सेलिङ देख्नुहुन्छ भनौँ यसमा। र यसको बाई, अब बाई रेन्ज भनेको चाहिँ अब यो अब यहाँसम्म आयो भने बाई गर्नु, मजाले बाई गर्नु, बुझ्नुभयो? यो रेन्जतिर आयो भने मजाले बाई गर्नु है। सो 227देखि 273 यही रेन्जमा चाहिँ मैले साथी यहीँ रोकेँ है। यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।